चर्चित सिरियल गार्हो छ हो मा बेगम नेपाली, भटभटे माइला र रियासा दाहाल पुतलीको जोडी रुचाइएको थियो। विवाहपछि रियासा अभिनयबाट टाढिन्। रियासालाई सिरियलमा फर्काउन पनि नेपालीले प्रयास गरे। दर्शकमाझ पुतलीको खोजी पनि निकै भयो, तर रियासाको ठाउँमा दर्शकले नयाँ कलाकार देख्न पाउनेछन्। भटभटे माइलाले रियासाको ठाउँमा नयाँ कलाकार लिएर गार्हो छ होको दोस्रो सिजन दर्शकमाझ ल्याएका छन्। चरित्र चित्रण र कलाकारमा हेरफेर गर्दै ल्याइएको सिजनमा दर्शकले मुख्य पात्र भटभटे माइलाको जोडीलाई देख्न पाउनेछन्। दर्शकले दोस्रो सिजनमा दिया जीसीलाई उनको जोडीको रूपमा देख्न पाउनेछन्। 20 भन्दा धेरै म्युजिक भिडियोमा अभिनय गरेकी दियाले परिवार नामक सिरियलमा पनि काम गरेकी छन्। भटभटे र दिया दुवै प्युठानका पनि हुन्। दियाले पछिल्लो समय सिरियलका केही एपिसोडमा भटभटे माइलाको जोडीको रूपमा अभिनय गरिरहेकी छिन्। अघिल्लो सिजनमा भटभटे माइला र पुतलीलाई विवाहित जोडीको रूपमा चित्रण गरिएको थियो। दोस्रोमा भने अविवाहित जोडीको कथा बुनिएको छ। यो सिरियलमा निश्चित भएपछि दियाले मिडिया कुराकानीमा आफू कसरी जोडिए भन्ने बारे कुरा गरेकी छन्। परिवारलाई मनाएर आफू सिरियलमा जोडिएको उनको भनाइ छ। बेगमजी पनि एकदम रमाइलो र सोझो मान्छे हुनुहुन्छ, उनले भनिन्। बेगम मेरी बास्यबाट चर्चामा आएका कलाकार हुन्। उक्त सिरियलमा उनी भटभटे माइलाको रोलमा थिए। त्यो सिरियल छोडेर उनी गार्हो छ हो निर्माणमा जुटे। रियासाको ठाउँमा भटभटे माइलाको नयाँ जोडीलाई दर्शकले कति रुचाउँछन् यो भने हेर्न बाँकी छ। यो सिरियल सोमबारदेखि AP1 TV र भटभटे माइला युट्युब च्यानलमा आउँछ।